And here is our new kitchen. अचम्मको कुरा देखाऊ। गाडी जन्मिँदाखेरिको पनि भ्लग छ बुवा हामीसँग होइन?
छ।
मजाले पाके ओहो भयो बाबु, मलाई मामाले तर्साइसक्यो। एक काम छ तेरो पछि ब्लुबेरी
फेरि हुसुट दिनु न।
हुसुट अरे
हुसुट।
यी के भलगमा देखाएको भलगमा। Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। लुक एट here, म कहाँ छु? म यो पृथ्वीको स्वर्गमा छु, मेरो लागि स्वर्ग हो यो। अनि अफकोर्स नयाँ किचन, गोठ सबै कुरा देखाउँछु तपाईँहरूलाई कस्तो भएको छ हाम्रो ठाउँ। लुक एट here guys, यो त तपाईँहरूले देखिराख्नु भएकै ठाउँ हो। यतापट्टि आमै त बारीभरि मोल छरेर यहाँनिर हेर्नु, गोठ थियो नि यहाँ, खोइ कहाँ गयो गोठ? ल हेर्नु हाम्रो नयाँ किचन। नयाँ किचनमा मेरी आमा, हाम्रो नयाँ गोठ। ओइ होए होए होए, फर्सी लगाउनु भएको छ बुवाले, मकै छर्नु भएको छ। And here is our new kitchen. बाबुले लुकेर स्याउ खाएको ठाउँ चाहिँ त्यही हो साथीहरू। अनि यहाँबाट जान मिल्छ, त्यहाँ चाहिँ गोदाम पनि हुन्छ, सुत्न पनि हुन्छ इमर्जेन्सी पर्दाको बेला भनेर त्यहाँ रुम बनाउनु भएको छ बुवाले। यो हो हाम्रो किचन। ट्यान्टुने रिश्तो के भी रूप बदलते। किचनको गृह प्रवेश। So here is the fridge. यहाँ चुलो भयो, सिलिन्डरहरू, कपसप अलिअलि सबै अब आमाले जति सक्नु भएको छ त्यति मिलाएर राख्नु भएको छ। बेसिन भयो, सिन्कौलीको पातहरू त यो घरै फलेको बुवाले काटेर लिएर आउनु भएको। म तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाऊँ। अचम्म नै हो कतिपयलाई, अब यता पाहाडतिर त नर्मल हो। गाइज घिउ हेर्नु नि कति छ, ओइ होइ अर्को पनि छ, ओइ होइ अर्को फेरि। सो गोठातिर फेरि आगो फुक्ने ठाउँ छ, जहाँ चाहिँ आमाले आगोमा खाना बनाउनुहुन्छ होइन त। कस्तो मजाको ठाउँ छ। म एकैछिन बुवासँग बसेँ अनि फेरि गएर मोबाइल ल्याएँ, सोचेँ तपाईँहरूलाई पनि बताउँछु देखाउँछु। भजन चलिरहेछ, कपिराइट नलाइदिए हुन्थ्यो। बुवा दुध तातो,
हजुर, तातो छ।
ल बुवाले
दुध तातो, दुध तातो, दुध उतारेँ। यति चिया बनाउँछु र अनि खानु पऱ्यो।
ल ल ल कति धेरै राख्नुभयो त फेरि चिनी त धेरै राखिदिए माने मैले त।
तिमीले चिनी त अब धेरैको र थोरैको त त्यति सिमाना हुन्न के अरे। अब यतिभन्दा अलि चमचभरिको धेरै, एक चमचभन्दा दुई चमच धेरै, त्यस्तो हो।
यो पाडी जन्मिँदाखेरिको पनि भ्लग छ बुवा हामीसँग होइन?
छ छ छ छ।
यत्रो भयो कि यो पाडी पनि हेर्दा त कति ठुलो भयो।
भदौमा हो के अरे, भदौबाट।
यो जन्मिँदा म यहीँ थिएँ तिजमा, अनि
बाबुले भनिएछ है त्यति बेलाको उसो भिडियोमा, यो भैँसीले कि यो पाडीलाई जन्मायो अब भनिएछ।
भैँसीलाई गोठ कति ठुलो भएछ के, जति नाचे पनि पुग्यो। भैँसी नि मोटै छ नि हाम्रो, खान्छ के खाएको खाइयो के नबिसाइकन खन्चुवाले, त्यही भएर।
मोटो भन्दा पनि अहिले त त्यति मोटो मोटो हुने कुरै होइन, खानु छैन कि हरियो घाँस खानु छैन।
तर यो मूल यहाँ बारीमा थुपारेको त धेरै जो भयो नि बुवा होइन र?
त्यो त उसो भयो कि अब खेतरा आएको थिएँ के अरे,
हुन त काम भ्याए जो सजिलो भयो,
गहुँ काट्ने जति पनि
गहुँ काट्ने खेतरा आउँदाखेरि त्यो अलिकति टाइम बच्यो, त्यही
अब हिलो बोक्नु पर्थ्यो।
बार बार खेतराहरू पाइँदैन नि त।
गर भनेर लगाइदियो।
अब सबैको सिजनमा काम स्टार्ट भएपछि सबैले आफ्नो आफ्नो पनि गर्नुपर्छ। अनि यो दाउरा राख्ने पनि यहाँ भएछ। ल ठिक छ। हो यो यत्तिको चाहिएको थियो फेरि कडकुरो। यो एकदम ठिक भयो नि, यति गरेपछि त पानी चुहिएन केही भएन होइन, मजाले दाउराहरू यहीँ रहने भए।
त्यही ढाकेर ढाकेर।
केराका घरी अहिले पनि रहेछ साथी हो। मोल चाहिँ टन्न यी बारीमा मोल राखिसक्नु भएको छ। यी केराको घरी त्यो पनि पाक्छ अनि खाने हो। ल जाऊँ। झ्याङ्रा त सबै लाउनु भएछ कि, अब बेर्नाहरू उम्री नै छ, टाइम लाग्छ। मेवा अझै सकिया रहन्छ। कान्छाले कहिले आउनुहुन्छ, चाँडै आउनुहोस् है यहाँ। बुढाले तान्नु नसकेर भद्रत भद्रत खसिया छ, पाक्छ अनि खाने हो भने थियो के अरे। कान्छा म आउन्जेरी राखै जसरी पनि भने कि छ अझै अलिकति छ। लुगा ठिक गाइस, पाकिया छ भाइ, मजाले पाकिया। ओहो खानु पर्छ अब डेली यही खाने हो।
त्यो एउटा छ ठुलो, एउटा छ ठुलो।
मलाई 10-6 दिन भयो आमा। म चाहिँ 10-20 मिनट योगा गर्छु, त्यसपछिबाट अरू कामहरू गर्छु भनेर अनि सोचेको छु। यहाँनिर पिँढीमा यहाँ बसेर योगा गर्नु पर्यो। आमाले रेडी गरिदिँदै हुनुहुन्छ।
दादा
हजुर नमस्ते,
नमस्कार नमस्कार, ध्यानमा आउनुभएको ठिकै छ, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ के अरे? सन्चै।
अनि
हिजो राति
आज काम धन्दा मास्त्रे हुनु पर्यो।
बाबु यहीँ थियो।
यही 21 गते आएको हो।
हो त नि, अहिले त सिजन हो कि केटाकेटी मार्दै हिँड्ने सिजन, अहिले एक वर्ष पाउन्नन्।
Yoga completed, natural without air pollution को vitamin D लिँदैछु। Look at here guys, मस्त छ के यहाँ बस्न मस्त। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ चिज देखाउँ। इन्ट्रेस्टिङ चिज हेर्नुहोस् साथीहरू, भाइले डम्बल बनाउनु पठाएको छ के। ए मेरो बाबै, ए ओए होए होए ए यस्तो यस्तो जाने छ कि भाइले फेरि। अझ यो पनि होला। कसरत गर्ने चिज हेर्नु न, आफ्नो यस्तो व्यवस्था गरेको छ नि त पुरा। त्यो यो किचनहरू बनाउने आउने मिस्त्रीलाई त्यो डम्बल बनाइदिनुहोस् भनेर दिएको हुन्छ कि, टिन सिन खोजेर भित्र प्लास्टर भरेर पुरा कति राम्रो बनाएको बडी कान्छोले। अब हेल्थ सम्बन्धी अलिकति चिन्ता पनि पऱ्यो नि त। एन्ड बाई the way साथीहरू, भाइलाई एकदम ठिक भएको छ, केही प्रब्लम छैन, सबै ओके छ। बट अब चाहिँ डकुमेन्टेसनहरू पेस गर्ने अनि भिजा दे भनेर रिक्वेस्ट गर्ने हो के अरे। अब बहिनीले गर्छ सबै कुराहरू, के कसो हुन्छ। अनि भगवान्को आशीर्वादले मिल्यो भने जान्छ भाइ, मिलेन भने फेरि केही गर्नु पर्ला, हेरौँ कस्तो हुन्छ। अनि अर्को कुरा तपाईँहरूसँग सेयर गर्न मन लाग्थ्यो साथीहरू। हुन त यो टुकी छोरीले भ्लगमा हेरिन् भने फेरि छोरी माइन्ड नगर्नु, बट तपाईँहरूले टुटु छोरीको ट्याब, टुटुको ट्याब हराएको र दिदी भनेर सोध्नु भएको थियो। हराएको छैन, इक्जामले गर्दाखेरि इक्जाम बिग्रिन्छ भनेर मैले राखिदिएको थिएँ। अनि 2 महिनादेखि छोरोलाई ट्याब छ भन्ने पनि थाहा भएन, उसले खोज्दा पनि खोजेन। कुरो चाहिँ त्यही हो। I wish that यो भ्लग बाबुले नहेरोस्। कान्छासँगै बसेर हेरिस् भने थोरै काट्देस्, फटाफट ट्याबको कुरो आयो भनेपछि काट्देस् है। मैले भनेर पनि छोडौँला। अनि सब्जीहरू कति मजाले सबै कुरा उम्रिया छ। यी उम्रिया छ फर्सीको मुन्टाहरू, तर खाने तरकारी चाहिँ अहिले रहन्छ केही पनि। मैले त्यही भएर उताबाट लिएर आएको के खानलाई। यतिखेर सबै कुरा लाउने मात्र बेला हो नि त। मलाई त हेरेको हेरे हेरेको हेरे गर्न मन लाग्यो कि सब जताततै। यति आनन्द छ नि, यति आनन्द छ नि, तपाईँहरूलाई थाहा छँदैछ। This is my therapy station. Mall look at here. मैले मोल खुब बोकेको नि साथीहरू यहाँ छँदाखेरि, रमाइलो यादहरू छ। मैले मेरा बाबै बाध्यताले धेरै केही पनि गर्न परेन यहीँ बसे पनि। बढी अब बुवा आमाले पढ्दै हुन्थ्यो भन्नुहुन्थ्यो, खालि पढाइमै फोकस गर भन्नुहुन्थ्यो। तर गर्न चाहिँ सबै कुराहरू गरेको, साथीहरूसँग रङ्ग रमाइलो गर्दै अननोन चिजहरू, केही चिजहरूको बारेमा थाहा छैन भन्ने चाहिँ छैन के, सबै जानकारी भयो कि। अफकोर्स गाउँमा बसेपछि त जानकारी त भइ नै हाल्छ होइन। कति आनन्द छ कि यहाँ बस्न, यो चिजहरू यो देख्दा यति रमाइलो छ। ल हेर, उफ बाख्रा पनि चरेको रहेछ। अँ दाइ पनि त हुनुहुन्न रहेछ नि। ल मैले यहाँ काम गर्दैछु कि, काम कार्यक्रम गर्दैछु, यो हरियाली सबैलाई देखाउँदैछु। मोलसोल बोकेर गरेर सबैले आइछ भ्याएको, फेरि सबैले पुरै ट्याक्क रेडी गर्नुभएको रहेछ क्या। जोत्ने गरी पानी नपरेर त होला नि होइन? त्यही त नि। कुकु कुकु गरे। म तपाईँहरूलाई माथि माथि देखाऊँ, मेरो मदनजीको ठाउँहरू देखाऊँ मैले। अनि साथीहरू यहाँ पनि हेर्नुहोस्, पहिला स्काई भ्यू चेक गर्नुहोस्, त्यसपछि सर यहाँनिर जाऊँ। क्याम्मु पाकेर यस्तो छ नेपालको ब्लुबेरी के, यसमा यति फाइदा रहेछ नि, मलाई थाहै थिएन के। जब ब्लुबेरीको बारेमा जानकारी लिन थालेँ नि अनि बल्ल थाहा भयो हाम्रो नेपालको ब्लुबेरी अर्थात् क्याम्मु यति इफेक्टिभ रहेछ बडीको लागि, स्किनको लागि, you can't even imagine के। त्यसपछिबाट म के देखाउँछु भन्दै थिएँ भने मदनजीको ठाउँहरू हेर्नु त कस्तो राम्रो छ। ओ my God, कुहिरो निक्लिने बेला नि यति राम्रो देखिन्छ नि, यति राम्रो देखिन्छ, कुरै छोडिदिनु। हेर्नु त, ओइ होइ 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 होइ, यो मनोरम दृश्य कहाँ हेर्न पाइन्छ र। अहिले अहिले घाम लागेर यो सबै कुहिरोहरू जब माथि माथि गएर छ्याक्क देखिन्छ नि, अझै राम्रो देखिन्छ। सो let's go साथीहरू, मैले 2 ग्लास पानी पनि पिइसकेको छु। अनि अब चाहिँ मैले खान्छु घरमै पाकेको मेवा, त्यसपछिबाट अनि केही कफी या फेरि कालो चिया कागती राखेर पिउनु पर्ला। टुकी अझै उठेको छैनन्, अब त उठाउनु पर्यो। हिजो अस्ति कस्तो मजाले उठ्थ्यो, आज त सुत्यो भन्दै हुनुहुन्थ्यो आमाले। ए अँ, तिमीहरूको भरत मिलाप भयो? ए अँ अँ, हेत्तेरी,
किन छिटो उठ्नु भएको अरे त?
अँ ढिला भयो।
आफू ढिलो उठ्ने अनि।
अनि उठ, बाल त साँच्चै काट्न पर्ने भएछ कान्छु। तिमीहरू मामा भान्जा दुइटैले काटाउ न बाल, कता काट्छन्?
छोडो छोडो।
मामा भान्जा दुइटैले गएर बाल काटाउ त।
मैले त काट्दैन, बाबाले त मुडुलाई बनाइदिएन नि फेरि।
होइन के, अरूलाई काट्न पठाउने के कसैलाई? जाडो त भएको थिएन, पसिना काटेर बाहिरको टी सर्ट निकालिदिएको बल्ल सुत्यो। खुट्टा दुखिया छ र? दुखिया छैन नि? ल उठ। बिहानमा त लामो सुरुवालहरू लाउनु पर्छ छोरा, यो जाँग्यो भन्दा। हिजो त्यत्तिकै सुत्यो, म पनि थाकेको थिएँ। उठ। अनि के छ त खबर? यहीँ पढ्ने हो? हो? उता इसाई बान दिदीहरूलाई, किन्जल दादाहरूलाई मिस गर्दिनौ? यहीँ साथी बनाउने हो? हो? मिर्मीको साथीहरू यहाँबाट जानु त को छ होला र तिम्रो क्लासमा त खै? अनि आमालाई दिनकै टिफिन बनाइदिन भन्न हुन्न, आफै बनाउनु पर्छ।
भात आफै पकाउनु पर्छ। पकाउँछौ? भात पकाउनु लगाइदिनुहोस् है आमा अब यसलाई, है बाबु।
अनि राइस कुकर चाहिन्छ, राइस कुकर।
मैले ठुलो मानेको कि के होला भगवान्, कति ठुलो मानेको मैले टुटुलाई 2-4 दिनमा देख्दा पनि। आमाको चप्पल लाएर हिँडिया छ।
ए
आइसाल मेरो चप्पल मिल्छ, आइसाल मेरो चप्पल मिल्छ,
आइसाल चाहिँ मिल्लान् जस्तो छ आमाको चप्पल त।
मिल्छ। मेरो चप्पल कहाँ ठुला।
दर्शन दर्शन के छ खबर? सन्चै सन्चै छौ? हो, त्यसै गरी खेले पनि हुन्छ, मोबाइल ट्याब केही चाहिए होइन। यहाँ आऊ त, मैले एउटा कुरा बताउँछु तिमीलाई। ल यत्तिकै सुने पनि हुन्छ।
ल ल सुन्नु,
हिलामा नराख्नु चप्पल।
हिलो अब उता गएर आँगनमा आएपछि त सबै माटो यहीँ आउँछ के अरे, यहीँ आँगनमा खेले पनि हुन्छ। पुरै हिलो हिलो आउँछ। बिहान आमाले सबै बढार्नु भएको। सुन न, ट्याब त भेटियो नि।
कसरी
भेटियो, तिम्रो एक्जाम भएर आफै लुकेको रहेछ के।
कसरी त्यस्तो लाग्यो?
त्यस्तो लाग्थ्यो, भेटियो। तर मैले ल्याउन्न, म चलाउँदा नि चलाउन्न, उहाँ त्यत्तिकै राखिदिने हो। तिमी ठुलो भएपछि चलाउनु हुन्छ। ल यही खेल तिम्रो लागि यही एक्सर्साइज बेस्ट छ। हेर त कति आनन्द छ यहाँ, इन्भाइरोमेन्ट त मजाको छ।
नचलाउने त बिग्रिएला नि, नचलाउने त बिग्रिएला नि फेरि।
घरिघरि चार्ज गरेर राखिदिन्छु, कहिलेकाहीँ हेर्न हुन्छ मैले, नत्र भने अब अहिले एकैछिन ट्याब चाहिएको छैन टुङ्केलाई।
कसरी कसरी भेट्टाएको मलाई थाहा भयो के।
कसरी के
हेलो हेलो,
लौ के हेलो,
फोन गरेर
सिमै थिएन त ट्याबमा त। अनि
त्यही त मेसेन्जरमा।
ए अँ के खाने आज खाना? खान्छु दाल आमाले बसाली सक्नुभयो।
यो के हो नि?
अङ्गुठी
इङ्ग्लिस भन्नु न, भनिराख्नु न, भनिराख्नु न।
रिङ ring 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 ring.
Hello hello,
के के जानेको
ring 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 hello.
त्यस्तो अझै। करेलो भुट्नी, त्यहाँबाट धनियाँ टन्न ल्याइछु, धनियाँको चटनी खाने गर्न पर्ला।
करेलो
अँ करेलो त हुन्न हो क्या, दाल भात खाने नि चटनीसित तैँले। मलाई त कति खानु मन लाग्छ करेलो।
एउटा सायरी भन्न आएको मलाई, के सायरी भनौँ?
ल हेर ल हेर ल हेर। अँ हेत्ते सायर हुने भयो। अँ
मुस्कुराती है मगर जानेका नहीं हो, के अरे बुलाती हो क्या?
बुलाती मगर जानेका नै। मैले ठुलो देखेको कि के हो र गाइस टुटुलाई?
म स्कुल बोकेर जान्छु झोला, म स्कुल बोकेर जान्छु झोला, हजुरले खानुहुन्छ भोला।
ए अँ त्यस्तो अझै के जानेको।
त सायरी हो।
अनि झोला भोला।
भाइले धनियाँ र पुदिनाको अर्ग्यानिक चटनी पिस्दैछ। यहाँ सरले खाना खाँदै हुनुहुन्छ।
कहाँ बच्चा हो?
ए अँ यहाँ बच्चाले खाना खाँदै हुनुहुन्छ। आजकल आफै हो खाने यत्तिकै हो, कसैले खुवाइदिनु पर्दैन, हातले पनि खान्न हौ।
लास्टमा सानो मामाले खुवाइदिनुहुन्छ, तर अलिअलि हो।
अनि हो
आफूले भ्याएपछि मैले आफूले खान्छु, त्यही पनि सानो मामाले भ्याएपछि चाहिँ मलाई चाहिँ खुवाइदिनुहुन्छ।
धेरै नराखेर।
यति रमाइलो।
हाकिमलाई त खुवाउनै नपर्ने रहेछ, भ्याउनु भयो खाएर आफै। त्यस्तो रहेछ नि मामा घर आएपछि त। अझ हाकिम नभन्नुहोस्, म त बच्चा हो अरे अझै। अँ बरफ ल्याएर त गन्जी गन्जी राखिदिँदैन यहाँ फ्रिजबाट। खै खै डल्लो। ओहो मेरो यहाँ पछाडि राख्दैन, म कति
यसले कहाँ निकाल त?
ढाडमा राख।
आत्ति न आमालाई हुन्न।
कहाँ निकाल्यो त?
कसले लिएर आयो? तैँले कि बाबुले?
मैले त्यहाँ ढोका लगाइएको थिएन, किन लगाइएन भनेको यत्रो आइस
तर ठुलो ठुलो चाहिँ उक्काउनु हुन्न है, फ्रिज जान्छ।
रोकेर
केहीले चक्कुले कोट्याउनु हुँदैन आइस जमे पनि।
यही अब उठाउँछ नि त्यही।
होइन कि त बाहिरको ढोका बन्द बाहिर त्यो ढोका बन्द भएको थिएन नि, त्यही भएर फिर्ता
ए भयो बाबु, मलाई मामाले तर्साइसक्यो, भयो हो त्यही खेल तिमी। ओके गाइज, दिउँसोको खाजा मेवा ताजा ताजा
ताजा ताजा।
पाके खाके रहन, अलि अलि मजाले दाब त, दाबेर छाम न, पाके खा।
यो होइन कि अर्को काट्ने हो, यो अब राख्ने, यो अब पाक्छ अनि हामी।
अँ यो फेरि भोलिलाई हो। लगभग सबै यस्तै गरी पाके खान् भाइ। एक कान्छा तेरो पछाडिको भ्यू यति राम्रो आछ नि माथि आकाशको, हो धत्ते कति राम्रो देखिएको के। फोटोसोटो खिचाउनु परेको रहेछ कुर्ता सुर्ता लाएर।
इसी पनि सानो भए कति खाँदैन गङ्गुवा हो यत्रो के किने कि अरे कति भने 20-25 भने क्या बेलायती है त्यो
20-25मा कहाँ पाउने हो, 100-200 हो सिधै।
200-300 अरे।
आउँछन् अब खाने बेला आउँछन् उनीहरू पनि।
आम्मा आम्मा है आम्मा के हो त तासेर देखाइदियो मलाई हो यत्रो 200-300 अरे मेरो।
अम्बा अम्बा हो। ब्लुबेरी, नेपाली ब्लुबेरी।
मिठो हुन्छ पाकेको त, मिठो पनि हुन्छ, राम्रो चिज पनि हो।
यो त खतरा चिज रहेछ नि बुवा, यसको बारेमा त मैले बल्ल आजकल सिक्दैछु।
सिजनको यो यसलाई रेगुलर गरिन्छ भने चाहिँ सुगर त कहाँ जान्छ कहाँ जान्छ।
ओके हो नि त, सुगरको पनि त्यस्तो दबाई रहेछ। के हो सानी, के चाहियो? तम्मु चाहियो? तम्मु तिमीलाई तम्मु कुमारी लौ यी ल लौ के तम्मु यी बाबासित बस नि त के भर।
यहाँ आइज, एकछिन बोल्न आइज, एकछिन बोल्न आइज के उससित।
ल खाऊ तम्मु, तिमीले पनि खाने हो तम्मु?
अलि माथि चिप्लेको खाइसक्यो।
खान्न हौ।
ए त्यही हो,
कितना देर लगाता है रे बेटा, यति दे त भयो।
रोटी मात्रै हो।
हजुर के मुखको हाल राख्नुहुन्छ तपाईँ?
यो त खतरा चिज रहेछ नि त,
ए अलि रोटी
दुईटा मजाले पाकेको यहाँ छुटेछ मजाले।
त्यति हो कि अरू पनि दिएको थिएँ, अरू पनि दिएको थिएँ। नचित्र घाँस नचित्रिया नसोच है घाँस
बाहिरबाट ल्याएको ब्लुबेरी किनेर खाइन्छ खुब, हेल्थको लागि एकदमै दामी हुन्छ भनेर।
केम्बु काम्बु भनेर यता झरिया छ, यता ऊ हाँस
यो अर्ग्यानिक ब्लुबेरी पहिला पहिला स्कुल पढ्दा हामीले सबै टिपेर नुन खुर्सानी मोलेर खान्थ्यौँ के।
ऊ हाँस
पछि पछि अलिक ठुलो भएपछि कस्तो केटाकेटीले के केम्बु खाएको लागि केटाकेटीले सन्चो हुन्न खानुहुन्न भनिन्थ्यो। आजकल यति महत्त्व यसको थाहा भयो कि खोजी खोजी खान मन लाग्ने।
जो छन् तिनलाई दिएर यहाँबाट हटा।
सिजनको त एक नम्बर चिज हो यो। खाइहालौँ न त, भोक पनि लगाइहाल्यो, खाइहालौँ। ल खाम,
कोल्टीमा राख्नु। यहाँ कोल्टी छ नि, कोल्टी छैन।
बुवालाई आमालाई दे।
ए रहेछ रहेछ, छैन छैन, सबै छैन। यहाँ बस, यहाँ बस त, यहाँ बस मैले माथि बसालिदिन्छु, यहाँ बसेर त पट्ट पस्छ।
यहाँभन्दा बेस्ट नास्ता के हुन सक्छ सबैलाई दे। गाइस यहाँका केटाकेटीको विशेषता हेर्नु न, यी नानीको घर अलि माथि हो होइन, ती आएर जे पनि माग्ने खाने बस्ने, सबैको घर यस्तै गरेर राम्ररी बस्ने गफ गर्ने, ती
यहाँ दुधु पनि छ, अनि खेल्नलाई दादा पनि छ, अनि दुधु भात खान्छे यहीँ बस्छ। हुन्छ र
यो बल्ली त
आनन्द छ कि। ल ल ल
अस्ति नै त मलाई त आएर के भन्छन् भनेको त हुसुट हुसुट दिनु न अरे कि।
के हो तँ भनेको?
अनि पछि एकैछिन त अनि मैले त के भनेको फेरि हुसुट दिनु न भन्, हुसुट।
हुसुट अरे।
लड्की, तेरो नाम के हो?
अनि पछि अनि माया दिदीले त बिस्कुट मागेको कि
सुन न, तेरो नाम के हो?
ए अँ हुसुट।
अनि बुझ्दै बुझ्दैन अहिले राम्रो।
ए
कहिले उ कहिले यो बुझो निल र अनि बल्ल नाम बता है मलाई है।
के दिन चा खाँदैन, त्यहाँ चा खाने सानो खान्न भने पछाडि यति ल्याउनु त गाडी।
हस्।
बाटै बाटो गएपछि त्यहाँ एउटा घर छ कि होइन, अनि त्यहाँ गएर त के भनेको नभन्दा त दिउँसो हेरेर गएर मलाई यति भयो भने भात दिनु न भनेको कि।
यति भएन, यति भए पनि दिनु न भने मलाई के अरे उता कता
सबैसित झेम्मिएर होइन, यत्री मान्छेलाई डर पनि छैन केही।
यिनले जहाँ घर खाना नखाए पनि पेट पाल्छन् कि।
पाल्ने हो भन
त्यस्तो गाउँ भनेको यस्तो हो कि साथीहरू, उहाँ पनि वल्लो पल्लो घरमा भएको बच्चा बच्ची एकाअर्कामा चिन्जानै हुँदैन,
दिनु त भएन त्यसो भए दिनु न उठाइदियो भने
अर्कै रमाइलो के। त्यो नानीको मम्मी बाबा विदेश हुनुहुन्छ, ठुलो मम्मीले साथमा राखेर हुर्क्याउनु भएको छ कि, त्यत्री होइन अझै सानो थिए, बोक्दै हिँड्दै गर्नुहुन्थ्यो।
त्यही खालको त्यही भयो, त्यही खालको
यत्री भई सब पुरै सबलाई चिनेछ कि उसले, उसलाई कसैसँग केही डर छैन केही छैन। बुवा थिम घर नजिकै घर, आनन्द टाँसिएर बस्छ अझै।
आज त यिनीहरूलाई पनि पैसा दिए ल टिका लगाएर।
ओहो डल्ली
पैसा कहाँ राखेको
कति रुपियाँ पायो?
डल्ली ठुली बहिनी अहिले त।
कति दिनुभयो पैसा?
हो र? कति ए
के के ल्याउ त?
आमाले पैसा दिनुभयो भने साथीहरू केटाकेटी हेर्नु नि यहाँ कति छन्। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यति रमाइलो छ यहाँ गाउँमा। ल हेर्नु, आइफोन 15-20 होला। आइफोन कति हो नि यार, सिधै आएर। ल हेर, ल हेर, 101 छन् बिचरा। अङ्कलले त्यहाँ हल्ला गर्ने भए फैडर आज भन्नु आज आत्तिएर आत्तिएर के केटाकेटी धेरै भएर माथिदेखि तलसम्म छन् के,
अहिले यो छुट्टी भयो क्या
छुट्टी भएर कहाँ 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 आछन् के खेल्न, जता खेले नि भयो अरे। अर्की ठुम्की फेरि, ल ल ल
कपाल आँखी।
ठुम्की फेरि ठुम्की जसो के अरे। ल हेर, ल हेर।
परशुराम सरको दाइको घर।
ए कस्तो छ्याक्कै देखिएको यहाँबाट खोला पारीको पनि।
अहिले छ नि त।
हामी सबैलाई भेट्दै गफ गर्दै बस्दै यति मजा आइरह नि, चिसो हावा चले, राति पानी आउँछ क्या हो कि। तल तल जुताउनु थाल्नुभयो।
आसिएर र फेरि त्यो मान्छेले कुन रूपले हेरिएछ यसलाई, ए उता जा
हस्
फेरि त्यो
अर्की
भन्ने ओर्ने गरिएछ कि, अनि
माया गर्ने मान्छे चिन्छन् के यत्रो बच्चाहरूले।
अर्की थाहै गर्दिनँ, अर्की लतै
आइज आइज भनेर त्यहाँ बोल्न खोजिएछ भने उसित एकदम लाडिने झेम्मिने नजिक आउने त्यस्तो गरेपछि यो आसिएर हेरेको।
के त्यस्तो।
होला।
तपाईँले ग्यास जलाइदिनुहोस्। ल ल ल। ए म चिया बनाउँछु। म चाहिँ मेरो साथीको घर, मेरो दिपा साथी जुन चाहिँ अहिले काठमाडौँ छ, साथीको घर छु। हाम्रो बेस्ट फ्रेन्डको ग्रुपहरूमध्ये 6-7 जनाको मध्ये एउटा ग्रुप हो। अहिले अब आन्टी पनि काठमाडौँ गएर बस्नुभयो, बाबु हुर्क्याउनु पर्यो, हामी अङ्कल एक्लै।
दुःख छ नि अब मलाई
अब दिपा आइके छ, कति दिन बसी?
एक दिन
मैले पकाउँछु कि छोडिदिनु ल, भयो ग्यास जलाइदिएपछि भयो के।
अरू पात फालिदिन्छ।
ल ल ल। अनि ईश्वरा पनि यहीँ छ के अरे, ईशुकै मेरो साथी जसलाई तपाईँहरूले भ्लगमा देखिराख्नु भएको छ, आउँदैछ त पनि। चिया बनाएर खाम भन्नु अङ्कलले, चिया खान मन लाग्छ भने बनान भन्नु। आनन्द छ कि आफै बनायो खायो, कति रमाइलो कि पहाड। I feel very refreshed के, भेरी फ्रेस। उहाँले गोबर ग्यासहरू छ, सिलिन्डरको आवश्यकता पनि पर्दैन। भैँसीलाई घाँस काट्यो, गोबर हुन्छ, अनि गोबरहरू गोबर ग्यासमा घोल्यो, त्यहीँ आगो पनि भयो, चुलो पनि भयो, ग्यास भयो। यति आनन्द यो पहाडमा, यति शीतल छ साथीहरू, राति कपडा ओढ्नुपर्छ कि जाडो भएर। मलाई तपाईँहरूसँग सेयर गर्दा नि यति मजा लागिरहेको नि, कुरै छोड्दिनँ। कहाँ आएँ अब एक्लै छु, भोकै हुन्छु कि भन्न पर्दैन कि घरमा पनि, तलतिर मास्तर जसकहाँ जे भेटायो त्यो खाए हुन्छ। हाम्रो सबैभन्दा सानो भाइ हेर त, गोरो गोरो मुखलाई कालो कालो बनाएछ। तिम्रो नाम के हो?
सत्कार भन्नु।
छत्कार। तिम्रो नाम छत्कार? तिमीलाई सत्कार गर्न आउँछ साना?
आउँछ भने मजाले भन्नु। ए देखो,
ए देखो इधर देखो, ए देखो
देख इधर। के मुखानामा व्यस्त छ?
बाबु बाबु
मम्मी बोलाउनु भएको खाना भाइलाई लिएर जा।
ब्याडमिन्टन हेर्न सक्नुहुन्छ।
ओहो छ्याना गुटिनी
हार कति फोहोर देखेको।
हो एउटा फेरि उस प्रमोसन गर्दै ब्याडमिन्टनको।
गुटुनी
हामीलाई पनि देखाउनु अहिले भलगमा।
100 रुपियाँमा, 100 रुपियाँमा दुईटा।
यी के भलगमा देखाएको भलगमा।
होइन भलगमा अहिले फेरि एडिट गर्दा हामी पनि आम भनेको।
ल ल
यो 100 रुपियाँमा दुईटा।
भलग कस्तो देख्छ।
यिनीहरू सबै मेरा फ्यान हुन्।
बिग बिगर बिगेस्ट
छ्यानी
हेर्न नि फुर्सदै मुख देखाइदेऊ अरे, तिम्रो मुख देखाइदेऊ, यहीँ गरिदेऊ, अँ गरिदेऊ,
अघि गएको थिएँ म नि थियो, सबै बोल्छ गफाडी, कति बोल्छ। तिमीले के खायौ?
माम भन।
सेलिब्रेटी भएर कि केही पनि दिएको छैन त।
आगो लाग्यो त्यहाँ त।
अस्ति भर्खर जन्मेको भन्ने जस्तो फिल हुन्छ, यत्रो भइदियो।
ए देऊ न यता।
गुन्टुनी गुन्टुनी यी के देख्छौ?
जाऊ त्यसमा म लगाउँछु ल।
हामी ब्याडमिन्टन खेलिरह, एकदम रमाइलो भइरह।
यी ल हेत्ते ओहो
चानीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
अझै खेल्दैछन् भाइ। मैले साँझको खाना पनि खाएर आइसकेँ। ल हेर ल हेर ल हेर ल हेर ल हेर ल हेर।
नागिन डान्स करेंगे।
होइन तिमीहरू रातभरि खेल्ने हो क्या? दिउँसोभरि? अब फेरि दिउँसो हुन्छ र यहाँ? अब फेरि दिउँसो हुन्छ र? के अरे के अरे?
लाइट बाल्नु त फेस देखिन्न रे।
ओहो
ल फेक, ल टुटु पनि खेल्दै।
ए अँ
Out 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 out.
खेलाऊ खेलाऊ भाइ खेलाऊ, तिमीहरूकै छन् दिन। यति खुसी छ टुटु यहाँ, कसरी लैजाउँ खै मैले, कसरी फकाउने होला मैले उहाँ लानलाई? हेरौँ, सकेसम्म त अझै पनि फकाउँछु, मान्यो भने उहीँ लाने भनेको छु अझै 1-2 साललाई, त्यस्तै सोच भइरहेछ मलाई, बट सकिन्छ कि नै। सो आजलाई भ्लग यति नै साथीहरू, सी you tomorrow है त, बाई।